ए के भयो के भयो के भयो के भयो?
पोल्या दाइ यार, धेरै नै पोल्या।
ओ my गड, खोला लास्टै ठुलो आएछ यार। पानी पनि लगातार परिरहेको छ नि त बेलुका अचेल हाम्रोतिर होइन। हुन्छ, ठिक ठिक। ठुलो हुनु पनि पीडा रहेछ यार। सानैमा बरु मजा आउँथ्यो, दसैँ ससैँ चाडपर्वको रस बेग्लै हुन्थ्यो सानोमा। अब अहिले
यस्तो ड्रेसिङ मैले कहिले गरेको थिइनँ यार दाइ, फर्स्ट टाइम हो।
दिदी पुरा देखाउनुहुन्छ क्या हो। अनि आन्दोलन जेन्जीको नयाँ पुस्ताको आन्दोलन हाम्रो पालामा, बन्द हाम्रो पालामा, तेल सर्टेज हाम्रो पालामा, सब हाम्रो पालामा, नेताले कुटाइ खाने हाम्रो पालामा।
Hello beautiful peoples, welcome back to my channel. This is Captain Raj Mahadev guys. आज यस्तो घाम लागिरहेछ होइन, म चाहिँ बाबाको बाइक सर्भिसिङ गर्न जा भन्नु बाबाले, अनि यहाँ सर्भिसिङ गर्न जान आँटेको। बाहिर ओभर घाम छ। आज बाबाको बाइक सर्भिसिङ गर्नुपर्ने छ, अनि त्यही हो, सर्भिसिङ गर्नुपर्ने छ। बाटोमा अलिअलि कामहरू केही होला। आज एउटा भाइको बर्थडे छ, त्यहाँ पनि यसो निस्किनु पर्ने हुन्छ कि भन्ने कुरा हो। अब हामी भेट्छौँ मोटो भ्लगमा।
हर हर महादेव, ओम नमः शिवाय ओम। हामी लागिसकेको छौँ। पछाडि भाइ छ, अनि भाइको भाइको पनि साथी छ पछाडि। हामी तिन भाइ चाहिँ लागिसकेको छौँ। ल लक्ष्मीपुर आइसक्यो हामी। ए पुलिसको गाडी त आएछ भनेपछि सरहरू आइसक्नु भएछ यहाँ। हिजो हामीले पर्ख्यौँ, हिजो आउनु भएन, अब आज आइसक्नु भएछ, ठिक छ। ठेकेदारहरू पनि हुँदो रहेछ दाइहरू सबै। ल भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानो फ्यामिली मेम्बर हुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु पर्ने हुन्छ तपाईँहरूले। अनि हिजो अस्तिको भिडियोहरू कस्तो लाग्दैछ त, भिडियोहरू हेर्नुभयो भएन त्यो पनि त तपाईँहरूले विचार गर्नु पऱ्यो नि त होइन त। अनि we are near to 2K guys, let's go for 2K. Only 30 something 30 subscriber needed for 2K. अब 2K को सेलिब्रेसन कस्तो हुन्छ भने पनि थाहा छैन, पहिला 2K पुगोस् अनि मात्रै भन्ने हो, किनभने अगाडि भन्दा त केही हुँदैन। सबै कुरा टाइम टाइममा आइरहेको हुन्छ, टाइम टाइममा भन्नुपर्ने हुन्छ। पहिला 2K चाहिँ पुगोस् न त होइन त। बाबाको बाइकमा खासमा चेन्ज गर्नुपर्ने चाहिँ केही छैन, सर्भिसिङ अस्ति टाइम भइसकेको थियो र सर्भिसिङ उहाँ सोरुमबाट फोन आएको थियो क्या, मेरो नम्बर दिएको थियो क्या त्यहाँ, अनि फोन आएको थियो सर्भिसिङ गर्ने टाइम भयो, गाडी ल्याइदिनु भन्दै हुन्थ्यो, बाबा भ्याउनु भएको थिएन। अनि अब आज हामी जाँदैछौँ, खासमा यसमा फेर्नु पऱ्यो त मोबिल हो। अनि लाइटको यो अलिकति पास लाइटको चाहिँ यो थिचिरहेको रहेछ क्या लाइट, यो के अरे स्विच, अनि यो के भएर हो भन्ने कुरा हो। फाइनल्ली अब यहाँबाट हाम्रो फ्लाइओभर पुल बन्छ क्या, यहाँबाट काँक्रेभिट्टासम्म होला सायद। यो पुलको उयो बन्दैछ स्ट्रक्चर, काम चाहिँ ऱ्यापिडै हुँदैछ हुन चाहिँ। आज म बाइकमा एक्जस्ट पनि बुझ्नु, ए सरी एक्जस्ट भनेर चाहिँ बेन्ड पाइप पनि बुझ्नु पऱ्यो। त्यहाँ बेन्ड पाइप कति पर्दो रहेछ एक लट चाहिँ, यहाँ र इन्डियाको कम्बिने उयो गर्नु पऱ्यो, म्याच गर्नु पऱ्यो। अनि इन्डिया सस्तो पऱ्यो भने त इन्डियाबाट ल्याउने हो, भएन भने अब एक दुई सयको डिफ्रेन्स छ भने त यहीँ लाउँदा हुन्छ, किनभने एक दुई सय भनेको अब तेल खर्च हुन्छ जाँदा आउँदा। अहिले इन्डिया सायद बोर्डर काँक्रेभिट्टाको बोर्डर पनि बन्द गरेको छ कि जस्तो लाग्दैछ मलाई। अनि अब अपडेटिङ सुन हुन्छ त्यो पनि मेरो एक्जस्ट लाउने चाहिँ। ल सधैँ जस्तो हामी फेरि महादेव भगवान्लाई एकचोटि प्रे गर्छौँ, हर हर महादेव। सब सामानहरू निकालिसकेको छ, भाटभटेनीको सामान, फुटेको त्यो वालहरू सबै, सब कुरा हाम्रै पालामा भइरहेछ है। नेपालको पहिलो लेडिज प्रधानमन्त्री हाम्रो पालामा। यो कुरा यो भनाइ चाहिँ मैले टिकटकमा देखेको थिएँ क्या, अनि मैले पनि यसो सोचेँ, ओ नाइस। अनि आन्दोलन जेन्जीको नयाँ पुस्ताको आन्दोलन हाम्रो पालामा, बन्द हाम्रो पालामा, तेल सर्टेज हाम्रो पालामा, सब हाम्रो पालामा, नेताले कुटाइ खाने हाम्रो पालामा। ओ my God, यस्तै यस्तै कस्तो कस्तो भनेको थियो टिकटकमा त एउटा दाइले। लक्की भन्नु कि अनलक्की भन्नु, हुन चाहिँ सबै हाम्रै पालामा भइरहेको छ क्या होइन त। अब अहिले युएई पनि बन्द गरिदियो अरे जानलाई, युएईलाई पनि प्रतिबन्ध लगाइदिएको छ होला सायद होइन। अनि साउथ कोरिया पनि बन्द गरिदिनु भयो भन्ने सुनेको छु। अब यस्तो हो, अब मान्छेहरू सबैको भिसा आइसकेको मान्छेहरू अथवा ट्राई गर्न खोजिरहेको मान्छेहरूलाई चाहिँ गाह्रो पर्छ, होइन भने त यहीँ बसेर पढिरहने मान्छेहरूलाई त अब फरक चाहिँ नपर्नु पर्ने हो। बजार सोरुममा कति भिड छ भन्ने कुरा हो। बजार सोरुममा आइसकेको छौँ हामी। अब हामी सिधै सर्भिसिङ सेन्टरमा जान्छौँ। अब भिड चाहिँ के छ भने सर्भिसिङ सेन्टरमा बाइकहरू धमाधम बिक्री भएर आमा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  भिड त अनि औडा छ त। अनि आज लाइन त उही पालो त उही भरे आउँछ जस्तो।
यहाँ चाहिँ आज पुरै भिड रहेछ। अब दसैँ पनि लाग्यो नि त, भोलि शनिबार पनि खुल्छ अरे, अनि पुरै भिड रहेछ। अब भरे 4 बजीतिर आउनु भन्नुभएको छ। मेरो सेकेन्ड सर्भिसिङ मात्रै भनेपछि मोबिल मात्रै फेर्नुपर्ने हो नि, त्यस्तो खासै काम केही छैन, म मिलाइदिन्छु भन्नुभयो दाइले। भरे आएर 4 बजीतिर आएर गर्नुपर्छ, फर्किनु पर्ने। भाइ कहाँको भाइलाई पर्खिरहेको छु। ए भिड पुरै छ भित्र, यो त बाहिर लाइन मात्रै यति हो क्या, यहाँ लाइन मात्रै छ, भित्र पुरै लाइन छ क्या। भरे आएर एकछिन 4 बजीतिर आएर दाइलाई सट्ट भनेर।
ल म चाहिँ सोरुमबाट निस्किदिएँ, 4 बजे मात्रै आउनु नि त भाइ, सेकेन्ड सर्भिसिङ भन्नुभयो दाइले, मोबिल मात्रै फेर्नुपर्ने खासमा, अरू केही छैन। यहाँ भाइ कहाँ पेट्रोल हाल्दैछु भन्थ्यो, कहाँ गयो गयो मुला। भाइले अहिले मलाई फोन गर्छ होला कि आएर, म एक लट बेन्ड पाइप बुझेर आउँछु ल। बेन्ड पाइपलाई मिनिमम तपाईँको 3000देखि 3500 पर्छ मलाई त थाहा छ होइन। अब मलाई पैसा भनेको ठ्याक्क कति चाहिन्छ भन्दाखेरि 4000 रुपियाँ समथिङ 4000 राखौँ न, 3500देखि 4000, किनभने एक्जस्ट भाइले दिन्छु भनेको छ। एक्जस्ट दियो भने तपाईँको बेन्ड पाइप 3200 3300मा आयो भने फिटिङ चार्ज 200-300 लाग्यो भने नर्मल्ली मेरो रेडी हुन्छ क्या। अब भनेको अब पैसा चाहिँ छैन क्या म अहिले, मसँग अहिले तत्काल चाहिँ छैन। ल कहाँ पो हो यार बाइकर स्टुडियो त उता पो हो त यार, कहाँ गइरहेको म फेरि हो त्यहाँतेरिका। क्या गर्ने त, पैसा त छैन, त्यही पनि बुझिरहनु पऱ्यो, मनको सन्तोक यति पर्दो रहेछ भनेर ठन्डा भएर बस्नु त पऱ्यो नि होइन। यसपालि त दसैँ होइन दस आए जस्तो भइरहेछ, नो मनी नो हनी भने जस्तो भइरहेछ। सानसानोमा रहेछ क्या नयाँ लुगा लाउने, नयाँ लुगा लाउन मन लाग्ने, ठुल्ठुलो जब अलिक हुन्छ नि आफूलाई थाहा हुन्छ नि पैसाको भ्यालु होइन, त्यस्तो हुँदै गएपछि चाहिँ अनि सब कुरा खलास हुँदो रहेछ। ठुलो हुनु पनि पीडा रहेछ यार, सानैमा बरु मजा आउँथ्यो, दसैँ ससैँ चाडपर्वको रस बेग्लै हुन्थ्यो सानोमा। अब अहिले ठुलो हुँदै गयो, पैसा चिनिँदै गयो, घरको व्यवहार थाहा हुँदै गयो, व्यवहारिक हुँदै गयो, अनि त त्यसपछि त तपाईँको यो चाडपर्व खुसियाली होइन, कति बेला के सब कुरा जाँदो रहेछ यार।
बात तो सही है। दौड़ना तो पड़ता है।
त्यो भन्दैमा चाडपर्वमा चाहिँ नरमाउने कुरा चाहिँ होइन कि, तर जुन हिसाबले अब यस्तो हुन्छ नि त, पैसा हुन्जेल रमाइन्छ नि त हामी होइन, पैसा हुन्जेल अब यस्तो अब बेला बेला अब हिँडिन्छ, घुमिन्छ, खाइन्छ। अब पैसा नभएपछि के गर्ने, लुगा किन्ने पैसा नभएपछि, तास खेल्ने पैसा नभएपछि दसैँमा तनाव छ नि। यहाँबाट राइट थियो भने त म उहाँ पुगिदिइरहेको यार। ल म चाहिँ बाइकर स्टुडियोमा आएर यहाँ एकचोटि सोधपुछ गर्नु पऱ्यो नि त, बेन्ड पाइप छ छैन, कति दाम पर्छ। बेन्ड पाइप पाउँछ भित्रीको लागि होइन, एफजेड भित्री।
दाइ हामीसँग एफजेड भित्रको बेन्ड पाइप भित्रीको।
ल खलास, अब काँक्रेभिटा पान्ट्याङ्कीबाट मगाउनु बेला भयो छैन रे। क्या गर्ने हो त अब, घरतिर चल्दिने हो त, के गर्ने हो त अब? के साह्रो चापो गाडीको, आमामामामा। ल लक्ष्मीपुर आइपुग्यो हामी चाहिँ, अब फेरि घुमिफिरी फेरि आफ्नै गाउँमा होइन त। अब घरमा के भन्नुहुन्छ बाबाले, बसेको भए हुन्थेन भन्नुभयो भने चाहिँ तनाव हुन्छ, तर 4 बजीसम्म त कसरी बस्ने हो। आफ्नो प्यारो घर आइपुगेँ ल म अहिले चाहिँ।
A few moments later.
ल गाइस, अहिले चाहिँ म फेरि लागिसकेको छु, भाइले त्यहाँ बोलाएको छ, त्यहाँबाट दोमुखा जाने भन्दैछ। अब म मेरो बिस निकालेर जानुपर्ने हुन्छ। It's my भिरा sitting here. ल भिरालाई बाहिर निकालिसकेको छु मैले, च्याट्टे लाएर। त्यहाँ हाम्रोमा चाहिँ घाम हुन्छ क्या बिहान, अनि यता शीतल हुन्छ, यता भित्रै हालिदिन्छु म चाहिँ। ए रिबिन अझै निकालेको छैन, निकाल्दिनँ एक दुई दिन, धुने बेलामा निकाल्नु पर्ने छ। ल चल्दिस।
चल्दैछ भइसकेको छ हाम्रो फेरि। माफी मुस्किल। के छ दाइ, किन कट्नुमा के छ भाइ? भाइले चाहिँ एक्जस्ट हालिसकेको छ यहाँ। आम्बो, यो चाहिँ बर्थडे बोयको बाइक पड्काउँदै हेरौँ। डिबी किलर पनि हालेको छ। Happy birthday to you, happy birthday to you. चलो भाइ चाहिँ दोमुखा जाने भन्दैछ एकछिन घुम्नलाई जानु पऱ्यो नि त। एक्जस्ट हालिरहेछ आम्मामा फेरि उहाँ। त्यो भन्दा त मेरै लाउड सुनिन्छ होला हौ। अब अहिले ट्राफिक सरहरू पनि आउनु भएको छ। अब यो अलिकति गाह्रो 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 विषय हुन्छ यो विषय चाहिँ, होइन त? किनभने चाहिँ अब नियम कानुन नो लाउड एक्जस्ट भन्ने जस्तो हुन्छ नि त। अब मेरो पनि आउँछ एक्जस्ट सिधै, कहिले आउँछ थाहा छैन, आउनु चाहिँ आउँछ। ल हामी चाहिँ यहाँ सेल्फी रोडको बाटो जान्छौँ, सेल्फी रोडबाट यता भित्र छिर्ने बाटोबाट त्यहाँबाट सुइँ जान्छौँ। अनि उता उता अझै उताबाट गयो भने चाहिँ डाइभर्सन भेट्छ नि त, अझै किन डाइभर्सन कुद्ने भनेर यहाँबाट उता चाहिँ ह्याप्पील्यान्ड जान्छ फन पार्क। हामी चाहिँ सिधै जाने। दोमुखामा अहिले यस्तो दिउँसो, अब दिउँसो न बेलुका अब हामी गइरहेको मान्छेलाई चाहिँ अब त्यो एउटा उयो क्रेजिनेस चाहिँ हुँदैन कि अब गइरहेको ठाउँ अब त्यो हुँदैन। तर कस्तो हुन्छ भने भिडियो बनाउनलाई होइन, बाइकहरूको तपाईँको त्यो टिकटकको लागि भिडियो बनाउनलाई चाहिँ अलिक सुइटेबल ठाउँ जस्तो लाग्छ क्या मलाई। अनि त्यो भएर पनि भाइसँग गएको हो क्या हामी। अनि यसो एक दुईवटा भिडियो बनाएर एकछिन गफसप गरेर अनि फेरि हामी ब्याक टु होम। कस्तो मजा आउँथ्यो यार पहिले चाहिँ साइकलमा कुद्न। अहिले पो साइकलको यस्तो स्टाइल स्टाइल आयो त होइन, पहिला त हाम्रो थिएन नि लेडी बर्ड, के अरे तपाईँको त्यो बिचमा डन्डा भएको जेन साइकल भन्थ्यो हामी त्यति बेला, त्यो थियो। के अरे खुट्टा बिचमा हालेर कुदाउँथ्यौँ होइन, सानो मजा आउँदैन थियो। त्यो साइलेन्सर भन्दा यही साइलेन्सर पड्किन्छ जस्तो लाग्थ्यो त मलाई त। के भएको, डिबी किलर हालेर होला क्या। ल धनुषकोटी धाम आइपुगेछौँ। हर हर महादेव, ओम नमः शिवाय। बाफ्रे, खोला त कत्रो बढेछ नि। हेत्तेरिका, खोला लास्टै ठुलो आएछ यार। पानी पनि लगातार परिरहेको छ नि त बेलुका अचेल हाम्रोतिर होइन।
ल बर्थडे बोयले केही दुई शब्द जाओस् न त। दुई शब्द के के भन्न चाहन्छौ त आज जन्मदिनको दिन? कस्तो फिल भइरहेछ? बुढो भएको फिल भइरहेछ, तन्दरी भएको फिल भइरहेछ?
पुरा बुढो बुढो भएको जस्तो फिल भइरहेछ होइन।
बिहेको के छ, बिहेको प्रोसेसहरू?
बिहे अहिले कहाँ बिहे गर्नु भाइ, भर्खर 17-18 लाग्यो।
भर्खर कति? भर्खर अनुहार हेर्दा 45 पुगे जस्तो छ नि। ल हामी चाहिँ आइसकेको छौँ, अब एकछिन खाजा खाएर गफसफ गरेर निस्किदिनु पर्ने हुन्छ।
1 hour later.
ल हामी लागिसक्यौँ। अब हामी चाहिँ सुखानी गर यसो जाउँ न त, रमाइलो गरौँ भन्ने कुरा भयो। अब हामी गइँदैछ, हामी अब अलिकति ग्यादर भएर जानुपर्ने हुन्छ लक्ष्मीपुरबाट। ल दममुखलाई नै फाइनली बाई भन्दै हामी गइरहेछौँ। सनसेट हुन आँट्यो। हामी अब ठ्याक्क तपाईँको माथि जाने कुरा गरेको थियौँ क्या अस्ति त, जुन सनसेट हुँदाखेरि हामीले राम्रो देखिन्छ भनेको थियौँ नि, त्यो ठाउँ जान थियौँ। तर त्यो ठाउँ चाहिँ अब उहाँ धेरै टाढा छ क्या। ए केटाहरू पर यहाँ साइलेन्सर लगाएर हाइपर भइसक्यो। आम्मामामामामा के साह्रो। के भन्दा के भन्दा, बस बस बस। आतङ्क आतङ्क।
ए आम्मा कत्रो पड्काएको अरे। कमान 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 कमान। ए कडा, ए कडा, ए कडा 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 कडा। अब यस्तो हो, अब ट्राफिक नियम पालना गरेर हामीले गइरहेको छौँ। अब एकजना चाहिँ हामीसँग हेलमेट बिना हुनुहुन्छ। अब यो चाहिँ किनभने सिटी अन्डर सिटी भएर चाहिँ उहाँले हेलमेट नलाउनु भएको नराम्रो कुरो हो त्यो चाहिँ, तर अब लाउनु पर्ने हो त्यो कुरा चाहिँ। ओ my God, over मजा आयो मेरो। अहिले कति भिडियो अनै भएको रहेछ क्या। ओ के भयो के भयो के भयो के भयो?
यो नै निस्क्यो क्या, यो ग्रिप निस्क्यो क्या, यो मेरो
हुन्छ ठिक छ, के भएन, बिस्तारो लड्यो नि त।
रहेछ क्या मेरो।
सर्ट म्यान, कहाँ हिँडेको तिमी?
ओ दाइ यार,
कहाँ हिँडेको?
ब्याग नै छुट्यो कि के भयो यार?
उयो अगाडि जाउँ न।
अगाडि हिँड न,
कहाँ हिँडेको तिमी?
एउटा दुइटा ग्रिप निस्केर चिप्ले क्या म।
चाबी अफ गरेर अन गरेर ल। जाउँ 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 जाउँ। यहाँ भाइ बिस्तारो लड्यो, यहाँ त्यो ग्रिप छुटेछ क्या। भाइको बाइक स्टार्ट भएन क्या हो? उयो मेरो बाइक लिएर आऊ ल बिस्तारो। यहाँ अगाडि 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 हल्का भाइले मेरो बिस्तारै लिएर आऊ भाइ, बिस्तारै यहाँ आऊ। अगाडि। भाइको थोरै क्र्यास भयो अरे बाइकमा। त्यत्तेरिका यो ह्यान्डललाई तनाव क्या, यो ग्रिप उयो भयो क्या। कस्तो यहाँ मेडिकल थियो केटाहरू, उहाँ कहाँ गयो गयो। छ्यात्तेरिका यार, बर्थडेमा हिँडेको के भयो? मैले यहाँ साभाइको बाइक कुदाइरहेको छु, साभाइ बिचरा बिस्तारै बिस्तारै क्र्यास भयो। यस्तो भयो क्या, चिप्लियो भाइको ग्रिप छुट्यो। यहाँ हेर्नु न ग्रिप कस्तो लुज छ आमामा, यो यस्तो ग्रिप भएपछि त नि यो जसरी पनि चिप्लिहाल्छ नि। त्यत्तेरिका फक म्यान भइहाल्यो नि। ल हामी लक्ष्मीपुर आइसकेको छु मैले, भाइहरू उता गइसक्यो जस्तो लाग्यो मलाई। मेडिकल नगइकन मेडिकल जानु पर्थ्यो केटाहरूलाई, के गर्यो गर्यो।
लड्यो नि यार दाइ।
ल हामी यहाँ आइसकेको छौँ। जाउँ जाउँ उहाँ त्यो यसको मलमपट्टि गरौँ जाउँ।
के गर्नु यसलाई दाइ?
पख यो बोक। यहाँ थोरै मलमपट्टि गर्नुपर्ने भयो, त्यसको लागि चाहिँ हामी जाँदैछौँ।
भिडियोमा आयो दाइ। ओए ला।
अरू कहीँ चोट लागेको छ छैन?
अँ यति मात्र।
ए ड्रेसिङ गरिदिनु त थोरै।
अनि पुरै यहाँ पुरै खोर लागेको छ त।
ह्यातेरिका त्यो तल हेर खुट्टामा पर्दैन, हातमा मात्रै हो क्या।
होइन, हातमा मात्र हो क्या भाइ।
तिम्रो के भएन?
मलाई म होइन भाइ हो क्या, म अर्कै बाइकमा थिएँ क्या,
थियो होइन गाडीमा
अह
अर्कै बाइकमा थिएँ, मैले लिएर आएको क्या।
हिँडिरहेको
अर्कै बाइकमा थियो क्या हामी, अर्कै अर्कै बाइकमा थियो क्या।
कस्तो भयो भने ग्रिप नयाँ रहेछ भाइको, अनि ठ्याक्क त्यो ग्रिप चाहिँ ठ्याक्क एक्सिलेटर गर्दाखेरि देब्रे हातको चाहिँ उयो भइदियो क्या, अनि त्यही भएर भ्ल्याट्टै लड्यो। ल अब यहाँ हाम्रो भाइको ड्रेसिङ गर्दैछौँ बिस्तारै नर्मल, केही त्यस्तो केही भएको होइन, हल्का चिसिक्क मात्रै त्यो चक्का घुमेको मात्रै हो, अरू चक्का घुमेको मात्रै हो, अरू केही पनि हुँदैन।
भन्दैछ कि रेकर्ड गर्दैछ के गर्ने?
कसरी गर्दा त्यो तपाईँको भ्लगमा आउँछ यहाँ क्याप्टेन निरज,
हजुर
चिसो हुँदैछ।
मेरो भ्लगमा आउँछ क्या तपाईँको भिडियो। यस्तो भयो मेन कुरा चाहिँ अलिकति हामीले केयरलेस के गर्यौँ भने उताबाट आउँदाखेरि हामीले एउटा हेलमेट नल्याएको थियौँ, त्यो मेन केयरलेस भयो। अनि प्लस जाँदाखेरि चाहिँ अलिकति हामी उयो भयो क्या, के भन्छ त्यसलाई, आक्रोश भयो।
हेलमेट लगाएर
अब सबैजना अब एडजस्ट लगाएको, मेरो पनि पड्किने, अनि त्यो अनुसारले जाँदाखेरि अलिकति नराम्रो भयो।
पोल्छ होला नि।
तर अब जे जे हुन्छ ठिकै हुन्छ। अब दुख्यो पोल्यो
पोल्यो यार दाइ,
उता फर्काउनु अलिकति पोल्छ के हुँदैन।
अलिकति पोल्छ तर सुरुमा पोल्छ यो, पछि पोल्दैन नि फेरि।
सफा गरेन भने पाकेर आउँछ, सानो घाउ ठुलो हुन्छ। त्यो इन्फेक्सन हुने, इन्फेक्सन हुने।
पोल्या दाइ यार, पोल्या दाइ यार,
ओ my गड,
धेरै नै पोल्यो यार।
एकैछिन, एक मिनट।
पोल्यो।
त्यहाँभित्र छिरेको हुन्छ ढुङ्गा, माटो, के के गिटी हुन्छ कि, अनि त्यसलाई
ओ सेट।
यस्तो ड्रेसिङ मैले कहिले गरेको थिइनँ यार दाइ, फर्स्ट टाइम हो क्या यस्तो।
निकालेन भने।
खोइ दिदी पुरा दुखाउनुहुन्छ क्या हो? हजुर, तपाईँ पुरा दुखाउनुहुन्छ क्या हो?
हजुर, दुखाएन भने चाहिँ घाउ नै ठिक हुँदैन भाइ। जति दुख्यो नि, अहिले दुख्छ, भोलिपल्ट पछि दुख्दैन।
पछि दुख्दैन होला, होप छ मेरो पनि।
त्यो एकचोटि दुख्छ नि त होइन, मलाई गाली गरेर बरु घाउ त ठिक हुन्छ, केही छैन।
ओभर दुख्यो यार दाइ। त्यही ठिक छ,
भयो होला हौ, यत्रो त घोट्दा त निक्ल्यो होला हौ गिटी पनि।
यहाँनिर गिटी देखियो कि, त्यही भएर।
देख्नुभयो गिटी छिरेको?
त छिर्यो होला यार दाइ।
ओ अँ, त्यो गिटीमै लड्यो नि।
त्यो भएर यतातिर नभए त सफा
पोलिरहेछ क्या मेरो।
अलिक आराम भयो अब, यो सब ड्रेसिङ भइसक्यो।
टाइट भएको छैन नि।
कसरी अब यो जेन्जीको लागि तपाईँले एउटा दिनुभएको होइन?
जेन्जी
जेन्जीको लागि एउटा हेल्प गर्नुभएको कि होइन?
होइन अब।
ल पैसा दिनु परेन साथीहरू, हाम्रो यहाँ मेडिकलमा आउनु जेन्जीको लागि सबै कुरा राम्रो हुन्छ है।
फ्री छ सारामा होइन।
अब हामी फेरि सारामा।
A few moments later.
ल गाइज, अहिले चाहिँ म घर आइसकेको छु अनि ड्रेस सेस फेरेर खानासाना खाइसकेँ। मेरो रुममा चाहिँ मामु सुतिरहनु भएको छ कि, अनि त्यहाँ शीतल हुन्छ नि त, अनि डिस्टर्ब किन गर्नु भनेर त अब सिटिङ रुममा आएर भिडियो बनाएँ। अनि भाइलाई घर छोडिदिएर हामी अनि फेरि हामी पनि आफ्नो घर आयौँ। अनि त्यस्तो ठुलो त चोट लागेन, हल्का चोट लाग्यो। अब त्यहाँ पनि त्यो स्लिप भयो बाइक होइन। अनि अब त्यो आउँदाखेरि चाहिँ अलिकति कस्तो भयो भने अब सबैजना अब एक्जस्ट अगाडि पनि एक्जस्ट लगाएर तोपिरहेको थियो बाइक, अनि त्यो भएर चाहिँ अलिकति रेसिङ मोडमा आएर त्यो भएको ठुलो इन्सिडेन्ट भएको होइन। अनि हेलमेट लगाएर चाहिँ कुदाउनु पर्छ त्यो, त्यहाँ हामी एकजना हामीले हेलमेट नलाएर कुदाइरहेको थियौँ, त्यो चाहिँ गल्ती हाम्रो। अनि त्यसको लागि सरी भन्दै अब नेक्स्ट टाइमदेखि त्यस्तो चाहिँ हुँदैन। यस्तो रफ राइडहरू गरे पनि एकदम खाली बाटोमा गर्ने हामी। लक्ष्मीपुर पनि अलिकति डिस्टर्ब भएछ आफ्नै चोकमा होइन, अब त्यो अलिक लाउडै धेरै लाउड पड्काइरहेको थियो त्यहाँ, अनि म पनि त्यो पछाडि अब त्यो त्यस्तै भयो भनौँ न। अब त्यसको लागि चाहिँ I'm sorry. अब त्यो कुरा फेरि ध्यानमा राख्नुपर्छ। अब त्यो यस्तो ठाउँमा लक्ष्मीपुर बिचमा भन्दाखेरि पनि अलिकति रोडमा हिँड्दा जहाँ पब्लिक छैन त्यहाँ एक्जस्ट अलिकति पड्काउँदा चाहिँ राम्रो हो, किनभने अहिले पब्लिकलाई डिस्टर्ब हुन्छ नि त है। अब यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु म। That's my time guys. This your Captain Niraj, Har Mahadev, I love you all.